हेलो गाइस, दर्शन नमस्ते सबैजनालाई। आज चाहिँ म घुम्न जाँदैछु, म के के हेर्छु तपाईँलाई देखाउँछु है त। म चाहिँ आज जुबेल पार्क भन्ने ठाउँमा जाँदैछु हैन। बाटो त यस्तो रहेछ कि गाइजहरू, रस्ते रस्ते बहुत अच्छा जा रहा है। यो चाहिँ जुबेल पार्क अरे हैन। आएको तर पानी होला भनेर हेर्न आएको त पानी त सुकै छ, अब के हेर्नु होला, पानी छ होला भनेर हेर्नु पुरा आएको हैन। के हो यस्तो यो पुरा मरुभूमिमा रुखहरू छ। अब ठिकै छ, त्यही पनि घुमौँ हेरौँ कस्तो हुन्छ हैन। अहिले एकछिनमा देखाउँछु म। घुम्न त आएको हैन, तर के गर्नु यस्तो छ जग्गा त, पानी नै देख्दैन रहेछ, फेरि केही पनि छैन हैन, पात मात्रै छ हेर्नु त है। आयो जाडो जाडो भइसक्यो, बहुत गाह्रो रहेछ यहाँनिर। ल मलाई चाहिँ ठिकै लाग्यो, राम्रै छ। तपाईँहरूलाई कस्तो लाग्यो भन्नुहोला। धेरै मान्छे त्यति धेरै चाहिँ छैन रहेछ, यो घामले गर्दाखेरि भिडियो त्यति बनाउनु मिलेको छैन कि। यहाँ हेर्नु त, यहाँ चाहिँ अलिकति पानी रहेछ है, थोरै भए पनि। त्यहाँ हेर्नु त गङ्गेटा देख्नुभयो तपाईँहरूले? म त्यहाँ छिर्न पाएको भए नि म अचार बनाएर चाहिँ खान्थेँ क्या मैले लगेर। यिनीहरू चाहिँ फिस हेर्दैछ है एकदम गाइजहरू।
There you can see that. See? Thank you.
Nice. ऊ कसरी हेऱ्यो होला माछा। वाउ, यो चाहिँ माछाको राजा होला, बल्ल निस्क्यो है गाइजहरू। गाइज माछा हेर्नु न कस्तो ठुल्ठुलो, हाम्रो किस्ने खोलामा पाइने माछा जस्तै रहेछ। ओ my God, माछा पुरा बटुका थापेर खानुपर्छ जस्तो लाग्यो हौ। बेसरी सानोको याद आयो यो माछाहरू देख्दाखेरि त मलाई त। ओहो, तपाईँहरू पनि घुम्न आउनु है, दामी माछा हेर्नु त। वाउ, ठाउँ चाहिँ फेरि कस्तो राम्रो है, दामी रहेछ, जे होस् रमाइलो, फिलिङ ह्याप्पी नाइस। तपाईँहरू पनि घुम्न आउनु होला जुबेल पार्कमा। सबै ठाउँ एउटै रहेछ कि है। यहाँ हेर्नु नि, यता हेऱ्यो पुरा गाउँघरको याद आउने खालको क्या। यता जाम कि म, यता जाम कि म, यता जाम कि म, कता जाम गाइज। यता त बन्द रहेछ, जानु नमिल्ने। हेर्नु त, ओ my God, यस्तो रहेछ। जोस नेपालको याद थोरै थोरै झल्कायो यहाँको सिनले, मलाई खुसी रमाइलो लाग्यो। गाइज होइन, घुम्दा घुम्दा चाहिँ हालत यस्तो भइसकिसक्यो घुमेर घुमेर। अनि जे होस् रमाइलो छ ठाउँ, तपाईँहरू पनि भिजिट गर्नु घुम्न आउनु होला। म चाहिँ यहाँनिर हावा चल्ने जाडो भइसक्यो हो साथीहरू, यो घुमेर घुमि नसक्नु रहेछ कि फेरि।
Monkey is here. म जमानामा रुख चढ्ने मान्छे हो, सखुवाको बोटमा त्यही पनि के जस्तो लाग्यो हामी त होइन।
गाइजहरू यहाँ चाहिँ होइन माथि चढ्ने ठाउँ पनि रहेछ है। यहाँ चाहिँ अब लाइक यसरी यस्तो राम्रो घामको उयो देखेछ है। वाउ, अब म माथि जान्छु ल। कसरी जाने होला त अब माथि? टक्कसँगले माथि जाँदैछु ल म। के रहेछ है यहाँ माथिबाट घाम फेरि यहाँबाट पनि खतरा देख्दो रहेछ नि त, यस्तो राम्रो रहेछ होइन। टक्कसँगले माथि जम्मा यति नै रहेछ यहाँ त, जस्ट हेर्ने मात्रै रहेछ माथिपट्टि, त्यस्तो र खासै केही रहेन रहेछ। अझै छ है यहाँ माथि। ल अबै झन् अबुधाबीमा पनि यस्तो संसारहरू देख्न पाइँदो रहेछ है साथीहरू। हेर्नुहोस् है, यिनीहरूलाई फेरि बेसरी रमाइलो छ होइन यस्तो संसार। ओ my God, यस्तो राम्रो देखेको है, कस्तो राम्रो, कति राम्रो देखिरह है। हेर्नु त, मलाई साँच्चै साह्रै रमाइलो लाग्यो यो ठाउँ चाहिँ मलाई। जे होस् आफ्नो कुनै पनि एङ्गलबाट चाहिँ म चाहिँ आउट कन्ट्रीमा चाहिँ होइन अलिकति यो एरियाभरि हुँदाखेरि चाहिँ छैन छैन जस्तो फिल भइरहेको छ कि मलाई। रमाइलो छ जस। वाउ, ठाउँ हेर्नु न ठाउँ, my God.
यस्तो संसार, ओ my God, यस्तो राम्रो देखेको है, कस्तो राम्रो, कति राम्रो देखिरह है। हेर्नु त, मलाई साँच्चै साह्रै रमाइलो लाग्यो यो ठाउँ चाहिँ मलाई। जे होस् आफ्नो कुनै पनि एङ्गलबाट चाहिँ म चाहिँ आउट हेर्ने मात्रै रहेछ माथिदेखि, त्यस्तो राम्रो खासै के रहेछ, अझै छ है यहाँ माथिमा। अझै झन् नेट त बस त्यसरी राम्रो चल्दो रहेछ है। हेलो हेलो, भ्यू त यहाँबाट पो देख्दो रहेछ त साथीहरू, बबाल दामी हेर्नु त, वाउ कस्तो राम्रो। यो चाहिँ माथि है, म चाहिँ अहिले यसको माथि छु हैन। वाउ गाइजहरू हेर्नुहोस् यहाँनिर, सेम नेपालको याद आयो होइन तपाईँहरूलाई? अझै माथि टप छ, कस्तो गाह्रो के औ दामी वाउ। सिन त लास्टमा पो राम्रो देखिरहेछ है। खुट्टै दुखिसक्यो के भन्दा अन्त मेरो खुट्टा आया। वाउ पोखरी हेर्नु न, यहाँ पोखरी कस्तो राम्रो देखेको के, त्यहाँनिर माछाहरू चाहिँ ऊ त्यहाँ बिचमा झुम्म परेको मात्रै बसेरहेछ, तर देखिँदैन होइन, क्यामेरा जुम गर्दा पनि देखिँदैन। जस कस्तो राम्रो देखेको है, वाउ भेरी नाइस गाइज। अब कस्तो राम्रो ठाउँ छ होइन साथीहरू। म चाहिँ घुमेर घुमेर थाकिसकेँ, मेरो खुट्टा दुखिसक्यो गाइज। अनि यो के भन्ने, यो ठाउँ चाहिँ स्पेसल कस्तो भनेदेखिको यसो हेर्दाखेरि चट्ट यतिले चाहिँ अब बाहिरको त्यो देखिँदैन नि त, अनि जङ्गलहरू भएको कारणले चाहिँ नेपालको याद आयो, त्यही भएर जोबेल भिलेज रहेछ नाम गाइज। मरेपछि डराउ मेरी मै भिडियो पो बनाइदिनु नि। वाउ कस्तो राम्रो ठाउँ रहेछ होइन, हेर्दा पनि रमाइलो राम्रो भनेर माछा मार्ने जग्गाहरू कस्तो खालको बङ्गला पुरा यहाँ त मान्छे बस्नु रहेछ है।
यता हेर।
Hi, come, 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 guys. यसको पानी यो दिमागको जग्गाहरू ल भयो। यहाँ रहेको छ पानी, अनि त्यस पछाडि यहाँ मसिनो माछा छ यो सानो सानोमा खोलामा बस्छ भनेर बनाएको क्या। अनि यो सबै चाहिँ रुखै रुख छ।
माया म गर्छु तिमीलाई, मेरो यो मनलाई बुझिदेऊ न, एक फेर तिम्रो अँगालोमा राखेर सबै सुम्पिदेऊ न। माया म गर्छु तिमीलाई, मेरो यो मनलाई बुझिदेऊ न, एक फेर तिम्रो अँगालोमा राखेर सबै सुम्पिदेऊ न।
तिमीलाई नै खोज्दैछ
पल पल यो आँखाले तिमीलाई नै खोज्दैछ।
Хочется. Только чтоб берег не обсыпался.
हामीलाई ऊ त्यो पर देखेको त्यो भ्यू पोइन्ट छ नि, हामी चाहिँ त्यहाँ अघि गएर आएको होइन, माथि चढेर यहाँबाट यसो हेरेको राम्रो देख्यो क्या, त्यही भएर मैले फेरि भिडियो बनाउनु मन लागेर सानो क्लिप लिएको। ल यो not allowed, यहाँ त जाम भनेको त जान पाइँदैन रहेछ।
नाउ रहेछ यहाँनिर दामी दामी। गाइज बकुलाले माछा खानु ध्यान गरिरहेको छ हेर्नु त। ढुङ्गाले हान्नु पनि नमिल्ने गाह्रो बिचरालाई। भयो कि 11 सेकेन्ड भइसक्यो। भयो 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 भयो। अब चाहिँ फाइनली म चाहिँ यो जुबल भिलेज घुमिसकेको छु होइन। घुमेर घुमेर मेरो खुट्टा पनि दुखिसकेको छ। मलाई चाहिँ एकदमै रमाइलो राम्रो लाग्यो। अब चाहिँ निस्किने यो बाटो भइगयो होइन। अब म चाहिँ निस्किँदैछु। तपाईँहरू पनि आउनुहोला, घुम्नुहोला, रमाइलो गर्नुहोला, आफ्नो गाउँघरको जस्तो फिल गर्नुहोला। अब गाउँघर त होइन र भए पनि एकछिन घुम्दामा चाहिँ फिल गर्न पाइयो होइन। अनि चिसो चाहिँ अलिअलि हुँदो रहेछ हावा चलेको कारणले। ठिकै छ। अब सबैजनाले युट्युबको भिडियो हेरेर साथ सपोर्ट माया सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। इन्जोय गर्नुहोला, तपाईँहरू पनि सबैजनाले सपोर्ट गरिदिनु होला। धेरै धेरै धन्यवाद भिडियो हेर्नुहुने नहेर्नुहुने जति सबैजनालाई भन्दै नेक्स्ट भ्लग फेरि भेटौँला। बाई गाइस।
ल।
गाइस जाडो भयो।